हाई नमस्ते गाइस, यो चाहिँ खाना तयार भयो। आज चाहिँ मैले निन्द्रोको सब्जी अनि भिन्डी र आलु भुटे अनि यो चाहिँ के भन्छ भाङको दानाको अचार अनि मुसुरी दाल पकाएको छु। हाम्रो चाहिँ खाना रेडी भयो। अब हामी चाहिँ खाना लागेको ल।
त्यत्तिकै पहिले पस्केर दियो, म खानु लागेको।
खानुहोस् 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 खानुहोस्।
हेलो गाइस, हेलो गाइस, म भात खाइस। के भयो बस।
पहिलो गाँस यता
हेलो गाइस, म भात खाइस ल।
खाएको ल। ठिक छ नुनहरू त कस्तो गर्मी गर्मी भएको छ हौ आज।
तिमी त्यता बस्ने?
गर्मी
म खान्छु नि त।
खानु न त त्यही भनेर लास्टमा झानिदिएको
Thank you, धन्यवाद।
यो कप खाएको ल।
ल
पानी नपरे पनि धुम्म खाएको गर्मी छ। अनि एकछिन बारीमा गएको झुसले परेछ म त कलाउँदा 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 कलाउँदा। यो भाङको अचारको दानाको अचार साह्रै मिठो हुन्छ है, खास मिठो लाग्छ। दबाई पनि हुन्छ है,
झुम्म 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 बनाउँदैन भनेको है, फेरि बनाउँछ भनेको होइन नि फेरि।
हुँदैन? गाँजाको दाना कि भाङको दाना? यो गाँजाको दाना होला होइन? म त पहिला सुरुमा मात्छ होला भन्थेँ, मात्दैन रहेछ।
माटो भने त मान्छेले खाँदै खाँदैन, जाँड रक्सी खानेलाई खुवाइदिँदा भइहाल्छ नि।
मिठो रहेछ, अर्कै स्वाद आउँछ क्या यसको तिलभन्दा पनि। आज चाहिँ भिन्डीको भुजुरी बनाइदिएको क्या, कति भयो भनेर। म त यो भुजुरीभन्दा अर्कै खालकै मनपर्छ त्यो टमाटर लगाएर पकाएको लगाइ गर्दै क्या, त्यही मिठो लाग्छ। तर आज चाहिँ अर्कै आइटम खाइदिउँ भनेर
के मनपर्छ अरे?
त्यो टमाटर लगाएर ग्रेभी बनाएको लगाइ गर्दा क्या त्यस्तो खालको। तर आज चाहिँ यस्तै खाइदिउँ भनेर।
भङ्गेराले उतै गुड लाएर यति गुड निकालेको। फेरि त्यो काँटो अलिकति बाङ्गो भएछ, पसेर त यति गुड लगाएको, यति झिकेको।
त्यो त पहिलाकै हो त।
फेरि पनि पस्दै थियो नि। असार चाहिँ मेरो टाउकोमै झऱ्यो ल। त्यस्तो
ओसार्दै थियो।
सिन्का।
छिर्ता रहेछ त्यहाँ।
काठ बाँधिएछ नि त हावाले। अनि फेरि मिलाएको। सबै निकालेको कोट्टाहरू मैले मुढामा चढेर। भात खाने भए खानु सबै।
सबै त खानु सक्दैन बुढिया।
गर्मीमा खान रुच्दैन खासै, जाडोमा।
त्यही त रुच्दै रुच्दैन त एक थालभन्दा त एक थाल दबाएर रुच्दै रुच्दैन क्या मलाई। एक थाल दबाएर पनि अर्को एक पन्यु दबाएको र पनि रुचेन हो। कस्तो भातै नरुचेको। माया आएको रहेछ।
ए हो,
भान्सकमा भेटिरहेको।
ए कहिले आउनुभएको अरे?
खोइ आज आएको कि हिजो आएको भएको पनि इटरी हिँडेको अरे उसँग दादीसँग।
दाजु पानी पनि तातेको छ, सजिलो। तर कुदिराख्ने होला। भान्सामा भेटेको अरे। तपाईँ कुदिराख्ने मान्छे चाहिँ भेटिहाल्नु हुँदैन। कहाँ कुद्दै थियो उनीहरू?
बेसी लाइनमा
कुद्दै गरेको भेटेको ढक्क भयो होला। लुगा किन्न कुदेको होला त्यसो। हिजो आएको होला नि त्यो दिन। यतिखेर त आइपुग्छ।
बजार पानी लुगा त ढिलो जान्छ क्या काम।
कन्ट्याक्ट भएपछि मात्रै जानु।
त्यही त पहिला जस्तो जाँदैन
फोन गरेँ, कन्ट्याक्ट गरेर
भातै रुचेन हौ गाइज।
थपेर मात्रै उठाएँ गाइस भन्नु। उठेर मपट्टि क्यामेरा फर्काइदिनु।
चन्दी कहिले हो त?
झन् 17 गते भन्छु।
अनि मान्छेहरू आज पनि हिँड्दैछ त।
अनि घर घरमा त नाचिरहेछ नि त।
होइन हौ, यता यता पनि सायद यो लाग्यो।
नाच होइन, ठाउँ ठाउँमा भइरहेको छ नि त। ठुलो चाहिँ 17 गते क्या, घर घरमा त मान्छेको भइरहेछ नि।
तर त्यसको मान्छे टेम्पै चढ्दैन क्या।
सबै हिँडिहाल्छ नि। पहिला यता फर्काइदिनु,
के अरे?
पहिला यता फर्काइदिनु न, म भात खाइसक्छु भन्नु।
ए म त भात थपिदिनु भने जस्तो लाग्यो।
तपाईँ अगाडि गर्मीमा खाँदा खाँदा मनपर्छ हौ भात।
खाइसक्यो गाइस, फिनिस थाल भात। गर्मीले खासै खाउँ सक्दैन हो। भातभन्दा पनि पानी मिठो। गाइस भँगेरालाई पनि यसरी भात दिनुपर्छ, यति भात दिनुपर्छ। अहिले भएसम्ममा टोइ टुइ खाइसक्छ। भात दिएन भने त मलाई नै किचनमा आएर गाली गर्छ गर्छ। त्यही भएर यति भात लगाइदियो भने योभन्दा बेसी पनि खान्छ। यो अहिले एकैछिनमा टाप टिप बनाइसक्छ। यिनीहरूलाई भात दिएन भने कराउँछ, कराउँदैछ वरिपरि। खाना दिनुपर्छ। के गर्नु, वरिपरि भँगेरा छ, चराहरू कराएको सुन्नु हुँदैछ। हाम्रो घर त पुरा उयो जस्तो देखिन्छ के अरे, जङ्गल जस्तो क्या। हुनु पनि जङ्गलै त छ नि, वरिपरि रुखै रुख छ, रुखै रुख छ। चरा हिँडेको हेर्नु, यहाँ दियो भने अहिले आउँछ कताबाट खाऊ खाऊ भनेर। एभोकाडो कत्रो कत्रो भइसक्यो है।
रुख पनि छ।
ड्रागन फ्रुट पनि यत्रो यत्रो भएछ। यो चाहिँ मेरो हातले नै झन्डै झन्डै भेट्दो रहेछ अलिकति। अरे झन्डै झन्डै छुर्छु भनेको त यो चाहिँ नजिकै छ। कतिवटा, कति, ए 4 5वटा यहाँ रहेछ। त्यतिकै यत्रो यत्रो भयो। खोइ के भएको, के भएर यो नसप्रेको, यस्तो लामो लामो उयो भएको छ। कम्ती फलेको छैन माथितिर टन्नै। औ बुढो, ड्रागन फ्रुट पनि बारीमा फलेको छ पो त एउटा। यो चाहिँ मेरो बुढाको ड्रोन क्यामेरा है, उयो मेरो बुढाको ड्रोन क्यामेरा है।
यो चाहिँ कुर्सीमा चढ्नुपर्छ।
यो चाहिँ ड्रोन क्यामेरा। ल मेरो बुढा कति मेहनती छन्, मेहनत गरेर आमामामा देखियो। ल ल दिव्यको बच्चा।
यिनीहरूले के गर्छ भनेर हेर्ने।
माउ चाहिँ यहाँ ड्युटी गोठाला गरेर रुँगिरहेको छ। बच्चु चाहिँ यहाँनिर